हामीले चाहिँ लास्टमा अहिले हाम्रो ठाउँ आइसके जस्तो छ। यो हामीले सायद यहीँ उत्रिनु पर्ने होला। यतातिर माउन्टेन हिमाल जस्तो पहाड देखिन्छ भने कति घन्टा लाग्छ अरे? अझै 6-7 घन्टा। हामी वैदेशिक सिलसिलाको यात्रामा नेपालबाट आएसँगै हामी जुन ठाउँमा आएको थियौँ त्यो ठाउँबाट हामी यो इभानीगाड दोन्जीमा हामीले राखेको, दोन्जीबाट इभानीगाड राख्यौँ। इभानीगाड 2 महिनापछि फेरि आज हाम्रो सरुवा हुँदैछ। अहिले क्रोसियाको टाइम 5 बज्दैछ, 5 बजीको हाम्रो यात्रा ओपुजेन सिसाइडतिर हामीलाई लाँदै हुनुहुन्छ। हामी सबैजना जानेछौँ। हाम्रो चाहिँ सामान, हामी चाहिँ सामान हाल्दैछौँ यहाँनिर। ल सामान मिलाएर हालौँ क्या, हाम्रोमा अलिक मजाले अटेन, ठुल्ठुलो रहेछ, हाम्रो सानो सानो थियो। ल यस ठाउँबाट यो इभानीगाडको होस्टेलबाट हामी आज बिदा लिँदैछौँ। 7जना ग्रुप हो। सानो रहेछ यसपालि चाहिँ गाडी, सानो सानो कारमा, दुईवटा कारमा हामीलाई जाग्रेब बस स्टेसनमा पुर्याइदिनु हुनेछ हाम्रो कम्पनीको। ल सबैजना राम्ररी बस्नु होला, यहाँ बस्नेहरू फेरि हामीसँग पछि, हाम्रो पछि पछि आउनु होला। जाग्रेब आइसक्यौँ, अब जाग्रेबबाट चाहिँ फेरि बसमा यहाँ आइसक्यो। अगाडि एउटा गाडी आइसकेर कहाँ गइसक्यो होइन, हामी यहाँ भर्खर हामी अलिक पछि पछि आइसक्यौँ। ड्राइभर झुक्याइ क्या कता घुमाएर ल्यायो फेरि, अनि कता लाने अब ड्राइभरहरूले नै हामीलाई बाटो देखाउनेछन्। साथीहरू पर उभिएर छन्। यो चाहिँ क्रोसियाको जाग्रेब सिटी एरिया। गाडीभित्रबाट देखेको दृश्य। हामीले चाहिँ त्यो जाग्रेबबाट अल्गो डाँडादेखि पनि हामीले त्यो डाँडा कटारा पनि धेरै अल्गोमा, धेरै टाढा माथि नै जाँदैछौँ हामी। यो पनि एउटा गाउँ एरिया रहेछ, सहर। अहिले चाहिँ हामी बिच बाटोमा आएको छौँ अनि धेरै माथि जाग्रेबबाट त्यो माथि डाँडामा देखेको डाँडै डाँडा त्यो सबै कटारा पहाडी भेगले लिएको छ। अनि झन् पिसाब फेर्न चाहिँ दिँदो रहेछ, तर पिसाब फेर्न चाहिँ जहाँ पनि पाएन। 1 युरो तिर्नु पर्दो रहेछ, नेपालमा कन्भर्ट गर्दा धेरै नै होला, 1 युरो डलर तिरेर मात्रै पाइँदो रहेछ। अहिले तल जाग्रेब सिटीमा चाहिँ हामीले 40 सेन्ट तिरेर पिसाब फेरेको थियो, यहाँ चाहिँ 1 युरो तिरेर गर्नुपर्दछ। हामी यो क्षेत्रमा आइसकेको छौँ, अब ठाउँको नाम त थाहा छैन, पहिलोचोटि हामी देख्न सक्नुहुनेछ तपाईँहरूले यता। अहिले चाहिँ हामी समुद्रको माथि माथि, दुईपट्टि समुद्र, यतापट्टि पनि समुद्र अनि यता मेरो राइटपट्टि पनि समुद्र, लेफ्टपट्टि पनि समुद्रको माथि माथि हिमालको भाग, हिमालको फेदी फेदी समुद्रदेखि माथि र हिमालको फेदी फेदी साइडतिर हामी जाँदैछौँ। अहिले तल देखेको चाहिँ समुद्र हो। हामीले चाहिँ लास्टमा अहिले हाम्रो ठाउँ आइसके जस्तो छ। यो समुद्र साइड एरिया, पुरा बोटहरू यिनीहरू देख्न सकिन्छ। हामीले सायद यहीँ उत्रिनु पर्ने होला। यतातिर माउन्टेन हिमाल जस्तो पहाड देखिन्छ भने यो समुद्र, यो सिटी एरिया। ल हामी आइपुगे जस्तो छ है। ल अब चाहिँ यतैतिर हाम्रो उत्रिने होला भने त होइन रहेछ, अझै 2 घन्टाको यात्रा छ भन्ने कुरा हुँदैछ हाम्रो साथीहरूसँग। ल अब चाहिँ हामी पुग्न पुग्न आँट्यो होला। यो देखेको समुद्रहरू, डाँडा काँडाहरू यता अब छिर्यो फेरि। यस्तो यो अहिले हामी हिँडिरहेको छौँ, यो सुरुङ मार्ग हो। सुरुङ मार्ग त कति हो कति हो, ठिक्क निस्क्यो। अनि यता समुद्र यता साइडतिर चाहिँ गाउँ एरिया रहेछ, डाँडा काँडा मनाङ मुस्ताङ जस्तो, तर समुद्र वरिपरि समुद्र, बिचमा डाँडा काँडा, ऊ त्यो बिचमा क्रुस राखिएको रहेछ। समुद्र के के निकालेको पुरा डिब्बा डिब्बा राखेको ठाउँहरू छ, त्यहाँ देख्न सकिन्छ। ल यस्तो यस्तो ठाउँहरूमा हामी आज चाहिँ आयो है साथी हो। ल तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले हामी पुग्नुपर्ने चाहिँ जुन ठाउँ हामी उत्रिनु पर्ने छ त्यो ठाउँ चाहिँ मेटको भोइस भन्ने सिटी एरियामा हो। त्यहाँबाट फेरि हामीले कहाँ लाने हो त्यो चाहिँ थाहा छैन। ल समुद्रको छेउ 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 पुरा आयो। अहिले चाहिँ हामीलाई पुरै पानी नै पानी। यस्तो पहाडमा पनि समुद्र हुँदो रहेछ, यस्तो पहाडमा पनि मनाङ मुस्ताङ जस्तो पहाडमा पनि डाँडै डाँडा भएकोमा पनि समुद्र हुँदो रहेछ भनेर थाहा भयो आज चाहिँ। घाम डुब्न लागिसक्यो, घाम पनि डुब्न डुब्न लागिसक्यो। अहिले चाहिँ बिहान 3 बजी उठेर 5:30 बजी हिँड्ने हो, अहिले पनि हामी पुगिसकेका छैन। क्रोसियाको अहिले 6 बजिसक्यो। अब चाहिँ पुऱ्याउनु पुऱ्याउनु आँट्यो हो कि जस्तो जस्तो छ सङ्केत यो सिटी एरियाहरू देख्दाखेरि। आज चाहिँ हामीले झन्न झन्न अघि राति बिहान 4 बजीतिर हिजै पकाएर अनि बिहान पनि पकाएर तताएर खायो हिँडेछ। हामीले नखाइकन खाजा साजा नबोकी नखाइ हिँडेको भए बिजोग हुने रहेछ। मात्र 20 मिनट रोक्दो रहेछ एक ठाउँ खाजा खान बाहिर साहिर जानलाई, होइन भने हिँडाको हिँडाकै यो गाडीले सरासर चाहिँ नल्याउँदो रहेछ। यो गाडी जुन जाग्रेबाट चाहिँ डाइरेक्ट यो गाडी चाहिँ यो मेटको भोइस भन्ने ठाउँमा चाहिँ डाइरेक्ट आउने गाडी रहेछ होइन। अनि जो जो मान्छे जुन जुन ठाउँमा को चढेको थियो त्यो मान्छेहरू चाहिँ त्यो ठाउँ ठाउँमा पुऱ्याउँदै घुमाउँदै ल्याउँदो रहेछ, सरासर चाहिँ नआउँदो रहेछ। त्यसो गर्दा अलिक ढिलो हुने रहेछ। ल अब चाहिँ हामी आइपुग्यो जस्तो छ। यो पार्किङभित्र गाडी हाल्नुभयो ड्राइभरले। ल ए आइपुग्यो भने त यहाँ अरू मान्छे झर्नेहरूको लागि पो रहेछ। अझै पनि यहाँ 25 मिनट लाग्दो रहेछ। त्यही भएर पनि ढिलो भयो क्या हामीलाई आज हाम्रो गन्तव्यमा पुग्नलाई। यसरी मान्छेहरू कस्टमरहरू पुऱ्याउँदै झार्दै गरेर भए पनि हामीलाई ढिलो भयो खासमा चाहिँ। ल मुनि मुनिबाट पानी समुद्रको शाखा के हो नहर जस्तो कुदाएको छ, बोट कुद्छ होला, छेउछेउमा पुरै घर। मैले चाहिँ टिभीमा फिल्महरूमा युट्युबहरूमा देखेको थिएँ होइन। ल आज खुद आफ्नै आँखाले देख्नु पर्यो। डाँडा काँडा यो देखेकोमा चाहिँ पछि सबै हिउँ पर्दाखेरि पुरै हिउँ सेतै देखिने, हिमाल जस्तै देखिने डाँडाहरू यिनीहरू नै हो। योभन्दा अझै धेरै अल्गो अल्गो डाँडाहरू थिए बाटोतिर। ल बाटो बाटोमा पसलहरू पनि रहेछ। बल्ल हामी चाहिँ आइपुग्यो। अनि सामान झिक्नेछौँ अब हामी। यसरी सामानहरू हजुर तल इभानी घाटबाट।
कहाँबाट ल्याएको हजुरहरूलाई? कहाँबाट ल्याएको?
हजुर मिलाएर आउनु न, मिलाएर।
मोटोलाई फेरि भिडियो।
अन्तिम पोइन्ट भन्ने।
अन्तिम पोइन्ट हो। अब यहाँबाट फेरि हामी रुम लिन रुमदेखि लिन आउनु भएको छ। कति घन्टा लाग्छ अरे?
6-7 घन्टा।
अझै 6-7 घन्टा?
नजिकै हो यहाँ।
कति घन्टा लाग्छ अब?
1 घन्टा लाग्यो, 10-20 मिनट।
10-15 मिनट, 20-30 मिनट। ल अझै पनि 20-30 मिनट लाग्छ अरे यहाँबाट। हामीलाई गाडीमा लिन आउनुपर्छ। ठ्याक्क गाडी आइपुग्यो, ठुलो बस लिएर ठ्याक्क यो गाडी पनि आइपुग्यो। ल हामी चाहिँ आइसक्यो होइन। बेलुका 7 बजेतिर आयो। पानीको नजिकै रुम नभेटेर चाहिँ हामीले चाहिँ समुद्र छेउ टुरिस्ट एरिया छेउमा यो रुम चाहिँ टुरिस्टहरूको लागि बनाइएको रहेछ। अनि हामीले अहिले चाहिँ यहाँ राखिएको छ। अब भरे भोलि कहाँ लैजाने हो त्यो त थाहा हुँदैन, कता रुममा सार्ने हो कि त्यो त थाहा हुँदैन। अहिले चाहिँ हामीले यहाँ राखिएको छ। यस्तो अब सबै कुरा व्यवस्थित ठाउँहरूमा हामीले राखिएको छ होइन। अनि एसी छ, अनि बस्नलाई चाहिँ यहाँ एउटा बेडमा दुईजना सुत्नु पर्ने रहेछ। अनि यसरी सामानहरू, चेयरहरू पहिलाको भन्दा अलिक राम्रो छ होइन। अनि इन्डक्सनहरू रहेछ, अनि फ्रिजहरू छन्, अनि यसरी भाँडाको स्पुनहरू, अनि सबै कुराहरू नै यहाँ अब रुममा बस्नेले के के चाहिन्छ, पकाउने ओर्ने यसरी सबै कुरा व्यवस्थित ठाउँ रहेछ। जे होस् राम्रै लाग्यो होइन। तर ड्युटी जानु चाहिँ धेरै टाढो रहेछ, आफैले हिँडेर गएर चाहिँ सक्दै छैन, कम्पनीकै गाडी आउँछ भन्ने कुरा छ। ल यस्तै छ है ल हाम्रो ल आजको यात्रा। अब खाना पाक्न आँट्यो, अनि यसमा चाहिँ खाना पाक्यो, यो चाहिँ यहीँको हो। सब्जी चाहिँ एकदम ढिलो भएकोले गर्दा हाम्रो आफ्नै इन्डक्सन जोडेर मैले पकाउँदैछु। यसमा चाहिँ छिटो हुन्छ, यसमा चाहिँ एकदम ढिलो भयो, हामीले नजानेको हो कि के हो। यो चाहिँ अलिक यो 9सम्म मात्रै रहेछ यो चाहिँ। अनि यो अलिक ढिलो भयो, एकदमै ढिलो भयो। खाना चाहिँ पाक्यो, सब्जी चाहिँ ढिलो भयो। ल यहाँबाट मैले जे जति जानेको मैले देखाएँ, यहाँबाट म बिदा हुन चाहन्छु। सेवारो।
स्पिड टालो टालो।